पछाडि यस्तै जाम छ, अगाडि यस्तै जाम छ। Oh my God. हेर्न सक्नु हेर्न, जामै खुलेन हो, के गर्ने हो यस्तो त, यस्तो तरिकाले हामी कसरी पुग्ने हो र?
हेर्न गाडी जामै रोकेन। नजानु अगाडि।
हामी चाहिँ बल्ल इको भिलेज आइपुग्यो है, 2 घन्टाको जाम पछाडि आउने हो क्या मान्छेहरू। ओ my God, दामी भाइरल ठाउँ। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ नेपाली न्यु इयर 2082 साल वैशाखको 1 गते, सम्पूर्णमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज न्यु इयर स्पेसल हामी फ्यामिली प्लस अफिसको स्टाफहरू घुम्न जाँदैछौँ इको भिलेज। पोखरादेखि इको भिलेजको यात्रा हाम्रो कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। Keep watching my video. Okay, thank you. Hello guys, अब हामी चाहिँ निस्किन लागेको बल्ल बिहानदेखि रेडी हुँदा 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 12 बजेर 41 मिनट गएछ। ठ्याक्क घरबाट निस्किँदैछ, यहाँ भाउजू रेडी हुँदैछ। ल गएँ, ल आउनु है तल डिक्कीमा राख्नलाई। अनि हामी चाहिँ अब साथीहरूलाई कोही चाहिँ सभागृह चोकमा, कोही चाहिँ नदीपुरमा, कोही चाहिँ सिद्धार्थ चोकमा छ। अनि फाइनली हामी चाहिँ नदीपुर अथवा बगरमा भेटेर हामी जान्छौँ सबजना साथीहरू। जना भेट भयो है, अब चाहिँ हिँड्न लाग्छौँ हामी, होइन पुनम? आधा घन्टा कुरिसक्यो। ल गाइज, ए दुई चारजना यता छ मान्छेहरू।
नआउनु तपाईँ मेरो सल्लाह।
मान्छेहरूलाई भिडियो। हामी चाहिँ नदीपुर चोकबाट सबैजना हिँडिसकेछ इको रिसोर्ट, इको भिलेजतिर। इको रिसोर्टमा म चाहिँ पुरै लोकेसन दिन्छु, हेर्दै आउनु होला है गाइज। हामी चाहिँ बल्ल क्यासिनपुर आइपुग्यो है गाइज, क्यासिनपुरमै छौँ हामी। यहाँ चाहिँ चेकिङ हुन्छ क्या, डेन्जर जहिले चेकिङ हुने ठाउँ हो क्या क्यासिनपुर चाहिँ। आज चाहिँ छैन रहेछ, नयाँ वर्ष भएर छुट होला। हाम्रो साथीहरू सबैजना अगाडि गइसक्यो, सिलक भएर म मात्रै लास्ट भइरह। बिस्तारै सिलकमा डर लागिरहेको छ, बिस्तारै। 7 जना 54 जना भएछ है हामी चाहिँ totally. Hello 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 guys, hi, hello hello, अर्को hello hello hello. हामी चाहिँ फर्स्टमा हिँड्यो है। हामी दिप चोक कटेको होइन, लामाचौर। अब सिलक भाइले पनि एउटा छ हौ, राम्रोसँग चलाउ। साथीहरू पछाडि आउँदैछ। मेरो कपडा चाहिँ डेन्जर र हावासँगै बेलुन जस्तो फुल फुल्यो कि कपडा।
मेरो आइरहेको
आकाश एकदम खुल्ला राम्रो छ नि गाइज। आज जे होस् घुम्ने दिन परेको क्या, मौसमले नि हाम्रो साथ दिइरहेको छ। आज न्यु इयर भएर होला पानी परेको छैन। अब लामाचौर आइपुग्न लाग्यो, ठ्याक्क लामाचौर चोकमा आइपुग्यो। अब चाहिँ लामाचौरबाट यता सिधै अगाडि गइन्छ।
कालिका हो कालिका।
लामाचौर आइपुग्यो। त्यस्तो कम्पिटिसन भएन क्या, हामीलाई ओभरटेक गरेर गयो पुनम र रमिलाले है। रञ्जन गुरुङ ठाउँमा लाग्यो। यो चाहिँ अब अकला आइपुग्न लाग्यो लगभग, यस्तो दामी छ ठाउँ। गाइजहरू, हामी चाहिँ जङ्गलको छेउछेउमा हिँड्दैछौँ है। सिलक भाइ हो, नयाँ ज्याकेट लगाइरहेको छ। मेरो चाहिँ यो नयाँ हो, वान पिस न्यु इयरमा लाउनलाई किनेको हो। मैले चाहिँ जहिले न्यु इयरमा नयाँ कपडा लाउँछ क्या गाइज, तपाईँहरूले लाउनु, किनकि वर्षैभरि नयाँ कपडा लाउन पाउँछ क्या, अनि त्यही भएर के। ओके गाइज, ओके ल है, साथी साथी नै झुक्किएर
वाटरफलमा यो वाटरफलमा हो।
यहाँ दुईवटा बाटो छ नि ठ्याक्कै यहाँ। यही वाटरफलमा जाने हो guys, eco village. Oh my god, दामी। त्यस्तो नगर न,
ओके त राइटतिर तान्ने रहेछ धेरै
मैले राइट भयो, म राइट लेफ्ट।
हामीले के
सब हाम्रो साथीहरू है। यो चाहिँ गाइस कति धेरैजना रहेछ।
के हो भन्छ त हुन त के हो भन्छ
ए पुनममा त कस्तो इन्जोय भएको पछाडि बसे होइन पुनम? हेलो।
के हो
ओ my God, पछाडिको त दामी आउँछ। वा सबजना इको भिलेज जानलाई कि कति प्याक होला आज मान्छे भनेपछि। ओहो, सब इको भिलेजको लागि गइरहेछ कि। यस्तो छ है आज स्याटरडेको दिन, स्याटरडे होइन न्यु इयरको दिन, पुरै प्याक के। जाम भइरहेछ गाइस यहाँ चाहिँ।
किन रोकेको
जाममा परेछ सबजना।
त्यो मरेछ क्या त्यो धक्काले
बसेछ, ढोकामा परेछ। के भयो?
के लाग्यो
हेलो, घोडा घोडा, कति धेरै मान्छे। ओ my God, viral place. Eco resort त पुरा भाइरल भइरहेछ कि। गाइस, अलि अगाडि जाऊँ न, भिडियो बनाउँदैन।
होइन
जान, भिडियो
के हाम्रो
बाबु जानु भयो होइन?
त्यो झोला बोकेर हिँड्नु
क्यामेरा हो कि उल्टो उल्टो उल्टो। हेलो सिमन, हाई। उल्टो झोला क्यामेरा। क्या दामी यहाँ छ हौ ठाउँ चाहिँ, दामी आएको कि भिडियो। त्यसरी चिकच्याक नगर न भनेको। जिन्दगी सारा मोटर गाडीमा। अनि के अरे सिला, तिमीले गएको त मुसाले पनि सुनेन हो। चाहिँ दुईवटा बाटो छ ठ्याक्क गाइस। अनि यहाँबाट यहाँ माथि चाहिँ इको रिसोर्ट जाने हो, यता तलबाट चाहिँ इको भिलेज जान्छ।
खाएर जाउँ न।
खोइ के शोभा, सबजना ग्याङहरू जम्मा भएर जानलाई यहाँ रोकेर बसेका छन्। यहाँ रञ्जन गुरुङ र कमला दिदी रातै टिका लगाएर आएको बिचरा मन्दिरबाट।
मन्दिरबाट डाइरेक्ट।
ठिकै छ, खाना खाना नि भ्याएन, त्यही हो आज न है। म चाहिँ क्यामराम्यान पऱ्यो, अनि त्यही भएर मलाई कसैले भिडियो गर्दै छैन।
यो चाहिँ
अनि के गर्ने अब, पानी खान लगाएको थोरै अलिकति खामा सिधै दिन लागिसक्यो फेरि। यहाँ धेरैजना के गर्ने गाई त्यस्तै छ।
होइन तल हो, माथिको रिसोर्ट हो।
ल
लाउनु मोबाइल लाउनु।
हाम्रो चाहिँ अगाडि छ है। Hello guys,
hello,
पुरै जामको जाम छ गाइस। यस्तो यस्तो नि हुन्छ भने आज न्यु इयर भएर नि हो कि यति धेरै मान्छे भयो।
मेरो टायर हेर्नु न, टायर
हिँड त तिमी ओ अलि अगाडि हिँड न
यहाँ छ त्यसो भए
शोभा, अलिकति अगाडि हिँड त। यहाँ दाइको बाइक राख्नु मिलेन।
मिल्दिरह।
एकचोटि पुम्दीकोटमा यस्तै भएको थियो है भिड।
अँ हामी इको जाने बेला नि यहाँनिर भएको होइन त एकछिन।
इको रिसोर्ट जाने बेला नि यस्तै भएको थियो। हामी चाहिँ ठ्याक्कै यो चोकमा आइपुग्यो गाइस। यो चाहिँ बस स्टप हो रहेछ, बस स्टप। जाने त अलिकति होला। बस स्टप बाइक उताबाट जाने बाटै छैन कि कहाँ जाने हो र हामी? छिर्न नसक्ने जाम हो है।
यहाँ त हामी त बिहान गएर बल्ल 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 जाम
न्यु इयर 2 गते मनाउने
बस्ने ठाउँ पनि छैन क्या, जस्तो जाम निस्केर जानु।
यहाँ अलिकति थोरै बस स्टप जस्तो छ यहाँ आइपुग्यो। अब यहाँको फर्किने मान्छेहरूले के भनिरह भने हामी नजाने र सबै प्याक छ अरे फर्केर जाने भनेर यसो एडभाइस दिइरह।
सुन्नु न, यहाँ दिमाग छ भने फर्किहाल्ने अरे के, त्यस्तो सल्लाह देखेन
अब त त्यस्तो सल्लाह दिइसक्यो। अब के गर्ने गाइज, यहाँसम्म त आइसक्यो, अब जसो तसो जाने होला। यहीँ इक्जाम भयो भने आज मान्छे बिचरा कता जाने अरे हिँड्दै।
यतातिर हेर्नु
त्यति धेरै जानु
आइरह त्यहीँबाट पनि।
जङ्गल वहीँ पारीबाटै लाइन छ, पुरा पारी नै लाइन।
अनि के साह्रै भएको हो त नि यो ठाउँ।
बरु पोखरा गएर खाना खानु भयो।
आज जति मान्छे चाहिँ भएको थिएन होला कि है। गाइज इको भिलेज आउनु चाहिँ एकदम गाह्रो रहेछ है। हामी लगभग आधा घन्टा जाममा पऱ्यो कि यहाँ, अनि आधा घन्टापछि बल्ल जाम खुल्यो। हजुरहरू चाहिँ अलि आउन त आउनु, यस्तो बिजी डेमा चाहिँ नआउनु होला है भन्ने अनुरोध गर्छु म।
कस्तो खुट्टा तन्काएको त तपाईँले? हामी खुट्टा किन तन्काएको अघि?
किन अघि जाम त खुल्यो, एक एक मिनट हिँड्ने। यो एन्ट्रोकमा फुल तेलले नै पुग्दैन जस्तो छ के।
किन
अब भुर्जुङ खोला 2 किलोमिटर है गाई चाहिँ यहाँदेखि भुर्जुङ खोला चाहिँ, भुर्जुङ खोला 2 किलोमिटर।
म त सिधै हिँडिरहेको थिएँ
गाई छ जामै रोकिएन, जामै खुलेन हो, के गर्ने हो यस्तो त?
त, जामै रोकेन नजानु
यस्तो तरिकाले हामी कसरी पुग्ने हो र भुर्जुङ खोला? हो my God.
थाहा हुन्न है।
पुनमलाई भिडियोमा देखाइदिएको हो कि यता।
देब्रे हालौँ न
के साह्रै हरन बजाएको हो,
त्यो त्यहाँ अगाडिको लाइन जान दिन पऱ्यो नि त फेरि, त्यो अड्दैन।
इमर्जेन्सी गाडी हो कि यस्तो फेरि हरन बजाउँदै आएको।
जानु जानु जानु, अलि यतै ट्याक्सी कार।
2082 सालको नयाँ वर्ष चाहिँ एकदम मेमोरेबल भयो है गाइज। यता ओहो लास्ट मेमोरेबल है सबै। पछाडि यस्तै जाम छ, अगाडि यस्तै जाम छ। ओ my God,
ए होइन गाडी,
हेर्न सक्नुहुन्छ हजुरहरू यहाँको भिड।
ए हिँड्छ त।
भिड कति धेरै भिड छ। ओ my God, यति टाढासम्म भिड छ क्या।
डाटा अन छ र, डाटा अन रहेछ कि?
यहाँदेखि भिड छ, के हो क्युमा छ,
यो लक खोलिदिनु न छलिनुहोस्।
छली मिश्र है। ओ my God, कति धेरै आएको हो। सरर।
बनाउनु रहेछ, त्यही भएर सानो कि यहाँ चाहिँ सिङ्गल, ए यहाँ सिङ्गल रोड रहेछ कि, त्यही भएर बाले पाल पठाएको रहेछ होइन।
ए अब त खुल्यो है।
यतिले नि कति गाह्रो हुन्छ खुल्यो, अब स्कुटी त छिर्छ सब।
यता हो कि इको भिलेज जाने त?
सानैदेखि
इको भिलेज जान्छ र?
शोभाहरूलाई के गर्नु
गर्ने हो?
नजानु।
त्यहाँ हो क्या खास जाने चाहिँ हामी त्यहाँ जान आएको।
सल्लाह गरेको भए त उता पुगिसक्थेँ म त एउटा नि फोटो खिच्दिनँ क्या गाडीले बिहान। ल
वाटरफल यता यतै सबै यतै जाने हो अरे, वान वे गरेर रहेछ क्या। फाइनली हामी चाहिँ अझै गण्डकी ट्राउट फार्मभित्रबाटै यता इन्ट्री हुँदैछ राइट।
एकछिन पौडी खेलाउँ बरु खेलाउँ,
ओ my God, यति धेरै मान्छे हो, यति धेरै भिड।
मैले त लास्टै गरेँ है। कसको पर्छ कता हाल्ने हो? म भित्र हालिदिने
पर्फ्युममा झर्छ
झर्नु त म यहाँ हाल्नु न।
पर्फ्युम। ए बस्यो मेरो लुगा लत्रेख क्या पर्फ्युम। फाइनली ओ my God, फेरि कति गाह्रो। फाइनली गाइस हामी चाहिँ आइपुग्यो है इको रिसोर्टमा। गाइस हामी चाहिँ बल्ल इको भिलेज आइपुग्यो है 2 घन्टाको जाम पछाडि। ओ my God, यति जाम परेको होइन भनेको क्या।
एकदम टायर्ड।
कति घन्टाको जाम पऱ्यो हामी? 2 घन्टाको।
हामी कति बज्यो अहिले?
2 घन्टाको जाम पछि बल्ल तल आउन सफल भयो।
ठ्याक्कै 2 घन्टा।
2 यस्तो भाइरल ठाउँ इको भिलेज। यहाँ आउनलाई यति धेरै धामा भयो कि गाइस, ओ my God. आउनु होला तपाईँहरूले, एकचोटि आउनुपर्छ, भिजिट गर्नुपर्छ होइन यस्तो ठाउँ। पार्किङ हो गाइस होइन इको भिलेजको। यति ठाउँ हेर्नलाई मान्छेहरूलाई कति गाह्रो तालले आउनु पर्यो, सस्ती तालले। फाइनली गाइस हामी चाहिँ इको भिलेजमा आइपुग्यो, करिब करिब 3 घन्टाको जाम पछाडि। अनि यहाँभित्र के के छ हजुरहरूलाई देखाउने छु।
भर्खर जाँदैछ।
आउनुहोस् न। वाटरफल छ क्या, मेन चाहिँ यो वाटरफल हेर्नलाई मान्छेहरू आइरहेछ। जुम गरेर देखाउनुहोस् न थोरै। आउनुहोस् आउनुहोस्। सबैजना भिडभाड भिडियोमा व्यस्त छ गाइस, यस्तै छ। मेन गरी चाहिँ यही वाटरफललाई हेर्नलाई आउने हो क्या मान्छेहरू। ओ my God, दामी भाइरल ठाउँ। ल फाइनल्ली हामी चाहिँ इको भिलेजमा आइपुग्यो है। हाम्रो ग्याङहरू चाहिँ यति धेरैजना छ यहाँ। ग्याङलाई एक एक गरेर देखाइदियो। यता चन्द्रकुमारी भाउजू, यता दाई, खै त अरू खै शोभा अझ आऊ। क्यामेरामा देखिन आऊ, क्यामेरा देख्नु पऱ्यो नि गाइस। साह्रै गाह्रो भयो, कस्तो फिल गरे नानी? एकदम गाह्रो, थाकेर है त्यही माथि।
या धुलै धुलो।
ल आऊ जाऊँ। ओ पुनम आऊ, कता छ? Hi
यताको ब्याकग्राउन्ड देखाउनु न।
hi guys, wow,
Eco resort.
oh my god, मान्छेहरूको भिडभाड। नानी क्याब लाउँछ, क्याब लाउँछ भने गाइस हामी चाहिँ लास्टै थाकिसक्यौँ। अब फोटो सेसन कार्यक्रम भइरहेछ यतापट्टि। हाम्रो ग्याङहरू चाहिँ यति नै हो, यति नै हो ग्याङहरू चाहिँ। ए हेलमेट, ब्याग, ज्याकेट है कुनै किन ल्याएको बिचरा यहाँ आपत।
कसको यो सिलक सरको?
ठिकै छ, केही छैन। क्यामेरा ल हेर्नु सक्नुहुन्छ गाइजहरू, अहिले के अरे न्यु इयरमा 2022 को न्यु इयरमा यति धेरै मान्छे। ओ my God,